नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा शैक्षिक परामर्श र समाजसेवा यी दुईटा विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ शैक्षिक परामर्श क्षेत्रमा लामो समयदेखि क्रियाशील र शैक्षिक परामर्श व्यवसायी सङ्घ इप्क्यानका कोषाध्यक्ष र फोर स्टेपको पनि एमडी हुनुहुन्छ। त्यसैगरी युरोपियन युनियन युएनका क्षेत्रमा पनि उहाँ लामो समयदेखि काम गरेको अनुभव छ र साथै उहाँ आश्रय गृहको पनि अध्यक्ष हुनुहुन्छ दीपा लामिछाने। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम, हजुरलाई?
ठिक छ। के छ हालचाल?
एकदम राम्रो छ।
अनि तपाईँ समाजसेवी पनि, शैक्षिक व्यवसायी पनि, यो दुईटा मध्ये कसलाई बढी जोड दिनुहुन्छ, कतातिर बढी केन्द्रित हुनुहुन्छ?
यसमा चाहिँ शैक्षिक व्यवसाय चाहिँ मेरो पहिलादेखि कार्य भनौँ न, यहाँ पहिलादेखि काम गरेको क्षेत्र पनि भयो। अनि समाजसेवालाई चाहिँ मैले कसरी हेर्छु भने सानै उमेरदेखि एउटा मेरो प्यासन रहेछ होइन। म चाहिँ सानो उमेरदेखि 11-12 पढ्दादेखि नै यसमा चाहिँ बाटोमा हिँड्ने बुढाबुढी देख्यो भने माया लाग्ने, म स्कुल गइरहेको छु अथवा कलेज गइरहेको छु अथवा काममा पनि गइरहेको छु भने पनि उहाँहरूलाई देखेर जाँदाखेरि बाटो डाइभर्ट भएर चाहिँ उहाँहरूलाई सहयोग गर्नतिर लाग्थेँ।
यो समाजसेवा भनेको चाहिँ के हो वास्तवमा?
समाजसेवा चाहिँ
मान्छेले भन्छन् नि, व्यापार गरेको पनि समाजसेवा हो, हामीले जे काम गरिरहेको छौँ त्यो पनि समाजसेवा हो, राष्ट्रको लागि गरेको समाजसेवा होइन त भन्ने पनि हुन्छ। वास्तवमा के हो तपाईँको बुझाइमा?
समाजसेवा चाहिँ वास्तवमा भित्री रूपले हेर्दाखेरि चाहिँ अब हुन त राष्ट्रलाई गर्ने व्यावसायिक रूपमा पनि छँदैछ, तर चाहिँ एउटा एज एन इन्डिभिजुअल चाहिँ म मेरो आफ्नो चाहिँ पर्सेप्सनमा चाहिँ के हो भन्दाखेरि तपाईँले कसैलाई सहयोग गर्दै हुनुहुन्छ, सेवा दिँदै हुनुहुन्छ भने चाहिँ त्यसको एउटा निस्वार्थपूर्ण दिएको सेवा ले चाहिँ पछि आउने उहाँको फिडब्याक भन्न खोजेको चाहिँ उहाँले मलाई अरू रूपले जुन एउटा चाहिँ विशेष बेस्ट विशेष दिनुहुन्छ होइन, त्यो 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 एउटा लोभ पनि होला, तर त्योभन्दा बाहेक चाहिँ लोभलाई नभन्नु यसलाई चाहिँ होइन, कसैलाई सहयोग गर्दा निस्वार्थ भावनाले सहयोग गरेको छु भने चाहिँ एउटा लेभल अफ सेटिस्फ्याक्सन हो मेरो लागि चाहिँ। मेरो लागि चाहिँ त्यसबाट रिटर्न पनि आउनु परेन, उहाँहरू खुसी हुनु पर्यो, त्यही नै हो मेरो लागि समाजसेवा।
तपाईँ आश्रय गृहको अध्यक्ष हुनुहुन्छ, जसले बालबालिकाको क्षेत्रमा, ज्येष्ठ नागरिकको लागि र मेन्टल हेल्थ अप्ठ्यारो परेका मान्छेहरूलाई पनि त्यो काउन्सिलिङ गर्ने, त्यो सहयोग त्यताबाट पनि गर्नुहुन्छ।
हजुर।
अब आश्रय गृहले त्यो काम गर्छ, समाजसेवीको भूमिका निर्वाह गर्छ। अब शैक्षिक परामर्श व्यवसायी फोर स्टेपको तपाईँ एमडी, त्यो भनेको बाहिर विद्यार्थीहरू पठाउने, तालिम दिएर, भाषा सिकाएर, अब त्यो चाहिँ व्यापार कि समाजसेवा?
ओके। त्यो चाहिँ व्यक्तिलाई, स्टुडेन्टलाई चाहिँ एक किसिमको समाजसेवा, तर शुल्क लिएर समाजसेवा भयो क्या त्यसलाई चाहिँ। त्यसलाई वास्तवमा समाजसेवा भन्न चाहिँ मिल्दैन, सर्भिस चाहिँ दियो होइन, त्यसलाई समाजसेवा अरूको अब भनौँ न अघि हजुरले सेयर गरेको कुरामा चाहिँ त्यो पनि त राष्ट्रलाई दिएको सेवा भन्ने कुरा, त्यो चाहिँ सेवा तर चाहिँ पैसा लिएर गरिएको सेवा भयो। अनि अर्को मैले भनेको समाजसेवा चाहिँ पैसा पनि नलिने, उहाँहरूको अरू कुनै पनि के पनि नलिने, तर निस्वार्थ भावनाले चाहिँ सेवा गर्ने, अनि त्यसले चाहिँ मलाई आफैलाई चाहिँ आनन्दित बनाउँछ होइन। त्यो मैले के गरेँ त भन्दा आफैले आफैलाई ऐना अगाडि हेर्दाखेरि मलाई समाजसेवा गर्दा चाहिँ एकदम गर्व चाहिँ फिल गर्छु म आफै, एकदम प्राउड फिल गर्छु।
तपाईँ फोर स्टेप भन्ने कम्पनीको एमडी हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यसले गर्ने काम भनेको बाहिर विद्यार्थीहरू पठाउने। अब बाहिर विद्यार्थीहरू जाने क्रम बढ्दो छ, +2 पढ्दा पढ्दै अब कहाँ जाने, कुन कन्सल्टेन्सीलाई समाएर कुन टियु मार्फत जाने भन्ने सोचाइ विद्यार्थीहरूको हुन थाल्यो। तपाईँ कहाँ त्यसरी आउनेहरूको सङ्ख्या कति छ?
आउने जाने क्रम भइरहेको छ। अब जस्तै अहिले प्लस टूको रिजल्ट पछि आउने अलिकति धेरै चाहिँ सङ्ख्या हुन्छ होइन। अब अहिले चाहिँ तत्काल भनेको चाहिँ अलिकति रेसियो वाइज कम भएको सङ्ख्या भयो। अनि हाम्रो चाहिँ व्यवसाय कस्तो भइदियो भन्दाखेरि कति कुराहरू चाहिँ इन्टरनेसनल रुल्स रेगुलेसन पोलिसिजमा उहाँहरूको गभर्मेन्टको चाहिँ सिस्टम लसँग पनि होइन जोडिएको भएर चाहिँ कुनै बेला कुनै कन्ट्री एकदम हाइटमा गएको हुन्छ, एउटा हाइटमा हुन्छ भने कुनै बेला कुनै कन्ट्री चाहिँ अब त्यही कन्ट्री चाहिँ अलि एउटा भिजा चाहिँ लजमेन्टको अथवा भिजाको चाहिँ रेसियोको वाइज चाहिँ अलि कम भएको हुन्छ। जस्तै मैले उदाहरण दिनु पर्दाखेरि चाहिँ अस्ट्रेलियाको कुरामा, अस्ट्रेलिया आजभन्दा 1-1.5 वर्ष 2 वर्ष अगाडि जुन किसिमको एउटा हाइट थियो, स्टुडेन्टको फ्लो हुन्थ्यो, त्यो चाहिँ अलिकति कम भएको अवस्था। बिचमा क्यानाडा आयो, क्यानाडाको पनि गभर्मेन्टको रुल्स अनुसार अलिकति चेन्जेस आयो। त्यसपछि अहिले आएर कस्तो भएको छ भने कुन कन्ट्रीले भिजा दिन्छ त्यो कन्ट्रीतिर चाहिँ डाइभर्जन भएको छ स्टुडेन्टको होइन।
हजुर हजुर।
अनि त्यो हिसाबले चाहिँ यो चाहिँ फुल्ली कस्तो भयो भने हामीले एउटा दिने परामर्श छँदैछ, त्यो बाहेक चाहिँ हामी पनि अरूमा डिपेन्ड हुनु पऱ्यो कि कन्ट्री वाइज होइन। हामी फुल्ली म यो व्यवसाय गर्छु भन्दाखेरि फुल्ली यसमा मात्रै आफ्नो मात्रै निर्णयले अगाडि बढ्न सक्ने क्षेत्र चाहिँ होइन यो।
जस्तो बाहिरबाट तपाईँहरूले कुन कुन टियुमा कहाँ कहाँ खाली छ, के के पढ्न जाने भन्ने कुरो लिनुहुन्छ हो, बाहिरबाट सिट सङ्ख्या पनि लिनुहुन्छ, उहाँ कन्ट्याक्ट गरेर लिनुहुन्छ।
हजुर।
त्यसपछि यो सिट सङ्ख्याको आधारमा तपाईँसँग आउने विद्यार्थीहरूसँग कुराकानी गर्नुहुन्छ, यसको के भन्छ त्यो?
यसलाई सिट सङ्ख्या भन्दा पनि यसरी लिउँ, यसलाई चाहिँ के भनौँ भन्दाखेरि अब त्यहाँको गभर्मेन्टले कतिजना चाहिँ सङ्ख्या पुर्याउने भन्ने चाहिँ उहाँहरूको एउटा टार्गेट हुन्छ। हामीलाई त्यो व्यक्तिगत रूपमा अथवा चाहिँ संस्थाको रूपमा चाहिँ आउँदैन होइन, कुनै सङ्घलाई दिने भन्ने हुँदैन, त्यस्तो मिडियम त्यस्तो हुँदैन।
अथवा तपाईँले सम्पर्क गर्ने त्यहाँ विश्वविद्यालयसँग होइन?
हामीले चाहिँ हो एक्ज्याक्टली विश्वविद्यालयसँग चाहिँ हुन्छ, कलेज युनिभर्सिटी, त्यसपछि आएर ल्याङ्ग्वेजको स्कुल्सहरूसँग चाहिँ हाम्रो चाहिँ इन्टरेक्सन हुने, उहाँहरूले हामीलाई अग्रिमेन्ट गराउने कुराहरू होइन, त्यो एउटा चाहिँ दायराभित्र बसेर काम गर्ने कुराहरू त छँदैछ। तर भिजाको पर्सपेक्टिभमा चाहिँ हामी एकदम अननोनै हुन्छौँ। हामीले चाहिँ खालि स्टुडेन्टलाई गाइडेन्स गर्ने हो, भिजामा चाहिँ उहाँहरूलाई सकेसम्म पोजिटिभ हुने खालको चाहिँ एउटा प्लेटफर्म क्रिएट गरिदिने हो।
सबै प्रक्रिया तपाईँले पुऱ्याइदिनुहुन्छ, भिसा दिने नदिने भन्ने त उसको कुरा भयो,
त्यो त हामी कहिले भन्दैनौँ। म आफै व्यक्तिगत रूपमा मेरोमा स्टुडेन्टले तपाईँकोबाट भिजा लाग्दो रहेछ म्याम, म आउँछु भनेर आउँछन् होइन। ठिक छ, हिजोको दिनमा लाग्यो होला because of the त्यो प्रोसिजर हामीले जुन किसिमको गरेका छौँ त्यो प्रोसिजरले लाग्यो होला, तर हाम्रो हातमा चाहिँ हुँदैन। तर हामी के गर्छौँ भन्दाखेरि त्यो भिजा कसरी लाग्ने पोजिटिभ एउटा चाहिँ इम्प्याक्टको कुराहरू, जस्तै अब डकुमेन्टेसनको प्रोसिजरमा हामीले हेर्ने, इन्टरभ्यू छ भने इन्टरभ्यूमा गाइडेन्सको कुराहरू होइन, अनि विभिन्न फाइनेन्सियल कुराहरू, कलेज राम्रो कलेजमा हाल्ने कुरामा चाहिँ हाम्रो हातमा भयो। त्योभन्दा बाहेक चाहिँ भिजामा चाहिँ तिमीले फोर स्टेप्सबाट लाग्छौ लाग्यो भनेर बाहिर सुनेर आउँछौ आउन चाहिँ, तर म पर्सनली चाहिँ त्यसलाई एकदमै अभोइडै गर्छु, किन हामीले एउटा प्रक्रिया पुऱ्याइदिने हो, बाँकी कुरा त एम्बेसीले गर्छ, त्यसमा हामीले भन्यो भने हामी गलत हौँ, भन्नै मिल्दैन त्यो कुरा।
हामीले भन्न मिल्दैन। अहिलेसम्म यसरी परामर्श दिएर सिकाएर कति जति पठाउनु भयो होला?
सङ्ख्या त अब त्यो अलिकति मलाई पनि ठ्याक्कै अब डेटा त हेर्नै पर्छ होइन, टेन्टेटिभ होइन।
होइन, डेटा टक्रक्कै 5 नभएर कमसेकम 6 6 7 भन्ने त हुन्छ नि।
मैले फिल्डमा चाहिँ होइन यस्तो डेटा वाइज चाहिँ राम्रै पठाइयो, अहिलेकोमा सेटिस्फ्याक्सन लेभलमै छ, किनभने यो फिल्डमा आएको 2008देखि नै हो होइन। बिचमा विभिन्न क्षेत्रमा नि गयो, काम गरियो, समाजसेवातिर पनि लाग्यो, अनि फेरि अब अहिले अलिकति एउटा फुल्ली डेडिकेटेड चाहिँ यतैतिर भएको भएर चाहिँ राम्रै छ सङ्ख्या।
होइन, त्यही त 12-13 वर्ष यो क्षेत्रमा काम गरिसक्नुभयो भनेपछि त विद्यार्थीहरू राम्रैसँग पठाउनु भयो।
हजुर हजुर, राम्रैसँग एकदम एकदम।
तपाईँले पठाएका विद्यार्थीहरू कतिपय त मेन्टल हेल्थको समस्यामा पनि परेका छन् होला।
त्यो
कतिपयले जस्तो पठाउँदाखेरि के गरिन्छ भने तिमीले काम पनि गर्ने हो, पढ्ने पनि हो भनेर पठाइन्छ, त्यही अनुसार पैसा पनि लिइन्छ हो।
हामीले सर्भिस चार्ज चाहिँ लिन्छौँ, काम गर्नलाई पठाउँछौँ भनेर चाहिँ पैसा लिँदैनौँ।
होइन, काम गर्ने भनेर वर्किङ भन्नु न, तर के भने उनीहरूले त 15-20 लाखसम्म पैसा खोजेर ऋण खोजेर बुझाएको हुन्छ। अनि त्यो ऋण चाहिँ त्यहाँ गएर पढ्ने पनि काम पनि गर्ने अनि तिरुला भने आउँछ। तर भइदिँदो के हुँदो रहेछ भने त्यहाँ गइसकेपछि उसले पढ्दै गर्छ, काम थोरै पाउँछ, अनि काम थोरै पाएपछि यतापट्टि ऋणको बोझ भइरहेको हुन्छ, ब्याजको स्याज बढिरहेको हुन्छ, उसले पठाउनु पाउँदैन। अनि मान्छे त्यो डिप्रेसन हुने, मेन्टल हेल्थको समस्या हुने, त्यस्ता खालका विद्यार्थीहरूको सङ्ख्या निकै छ भनिन्छ।
यो अब मेरो आफ्नै अब मैले फोर स्टेप्सबाट पठाउँदै गर्दाखेरि चाहिँ मलाई अहिलेसम्म त्यो रेकर्ड आएको छैन, बरु आएर मलाई भेट्छन् होइन, गिफ्टहरू ल्याइदिन्छन्, खुसी हुन्छन्। किनभने म चाहिँ यो कुरा चाहिँ पहिल्यै कि हामीले चाहिँ म चाहिँ फाइनेन्सियल पार्ट भन्दा पनि स्टुडेन्टको अघि म किनभने समाजसेवामा पनि अलिकति म इन्टु भएको भएर चाहिँ सायद होइन, म चाहिँ काउन्सिलिङ गर्दाखेरि नै म चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने ठुलो आकाङ्क्षा राखेर चाहिँ नजानु होइन, इभन प्यारेन्ट्सलाई पनि अगाडि राखेर चाहिँ राम्रोसँग काउन्सिलिङ, प्यारेन्ट्सलाई पनि काउन्सिलिङ गर्नुपर्ने अवस्था हुन्छ। स्टुडेन्ट जाँदैछ 1 वर्षको फी तिरेर, 6 महिनाको फी तिरेर, ऊ पढ्नु छ 3 वर्षलाई, 4 वर्षलाई, 2 वर्षलाई, अनि प्यारेन्ट्सको एक्सपेक्टेसन के हुन्छ त, जाने बित्तिकै मेरो छोराले चाहिँ पैसा पठाइदिन्छ, त्यो त होइन नि त। ऊ यहीँ बसेर चाहिँ उसलाई 10,000 कमाउन गाह्रो छ भनेपछि ऊ विदेश जस्तो ठाउँमा जहाँ कि एउटा टोन मिल्दैन, भाषा मिल्दैन, अनि इङ्ग्लिसमै पढे पनि इङ्ग्लिसको टोन मिल्दैन होइन, युएस क्यानाडातिर जाँदा अनि त्यसपछि आएर युकेतिर जाँदाखेरि पनि, अनि त्यस्तो ठाउँमा चाहिँ काम पाइहाल्छ छोराले र पैसा पठाउँछ भन्ने एक्सपेक्टेसन चाहिँ एकदमै गलत एक्सपेक्टेसन हो। अनि हामीले इभन प्यारेन्ट्सलाई पनि काउन्सिलिङ गर्नुपर्ने अवस्था हुन्छ। म चाहिँ प्यारेन्ट्सलाई पनि बोलाउनु, ओरिएन्टेसनको बेलामा चाहिँ प्यारेन्ट्सलाई राखेरै हजुरहरूले हो ठिक छ एउटा एक्सपेक्टेसन होला, लोन लिनुभयो त्यसरी चाहिँ हजुर भने जस्तो ब्याजको स्याज भएर चाहिँ त्यो बढेको बढ्यो होला, तर चाहिँ 1 वर्ष कुर्नुहोस्, 2 वर्ष कुर्नुहोस् होइन, अझ पनि सकिन्छ भने अझै कुर्नुहोस्, तर जब ऊ पढिसकेपछिको टाइम पिरियड हुन्छ, उसले चाहिँ बिचको त्यो वर्किङको फुल टाइम वर्किङ पाउने बेलामा चाहिँ एक्सपेक्टेसन गर्नुपर्छ। त्यतिखेर चाहिँ हो पठाछौँ, यत्रो ऋण काटेर पठाछौँ यहाँबाट भनेपछि त्यतिखेर चाहिँ एक्सपेक्टेसन राख्नु पऱ्यो। तर जाने बित्तिकै 6 महिनामा बिचरा +2 पढेको बच्चा हुन्छ, सानै एज हुन्छ, अहिले आजभोलिका बच्चाहरू त सानै हुन्छन्, अनि उनीहरूलाई त अर्को मेन्टल टर्चर पनि थपियो कि। त्यो चाहिँ राम्ररी हामीले बच्चालाई पनि भन्नुपर्छ, प्यारेन्ट्सलाई पनि भन्नुपर्छ। म त अगाडि राखेर कहिलेकाहीँ त्यो कुराहरू भन्दाखेरि उहाँहरू भावुक भइदिनुहुन्छ कि। म चाहिँ एकदम ओपनली भनिदिन्छु, म आफै पनि अलिकति यस्तो कुरामा चाहिँ अलि स्ट्रेट फरवर्ड पनि हो होइन। मलाई पैसा व्यवसाय त छँदैछ, तर त्योभन्दा पनि उहाँहरूको एउटा चाहिँ भोलिको दिनमा एउटा बच्चा हुन्छ, दुईवटा बच्चा हुन्छ, अलिकति हामीले यहाँबाट राम्रो गाइडेन्स र चाहिँ इभन प्यारेन्ट्सलाई पनि काउन्सिलिङ राम्ररी गरिदियो भने चाहिँ अलिकति अहिलेदेखि एउटा मेन्टालिटी त हुन्छ नि त, त्यो मेन्टालिटीबाट पैसा त आउने रहन्छ नि त 1 वर्षसम्म 2 वर्षसम्म भन्ने मेन्टालिटीबाट उहाँहरू पनि कुर्नुहुन्छ नि। यत्रो समयसम्म त ब्याज तिर्यो भने अब 2 वर्ष तिर्छु, पछिको टाइममा चाहिँ पठाउला है, त्यसमा पनि हामीले स्योरिटी दिन मिल्दैन। तर फुल टाइम जब उहाँहरू काम गर्नु थाल्नुहुन्छ, जस्तै डिप्लोमाको कोर्सेसहरूमा जाँदाखेरिको कुराहरूमा होइन, ब्याचलर्स डिग्री सकेको पछि त 4 इयर्सै भयो, त्यतिखेरको 2 वर्षको ग्यापको पिरियडमा पोस्ट स्टडी वर्क भन्ने हुन्छ, ग्रेजुएट रुट भन्ने हुन्छ, PGWP, यिनीहरू यो बेलामा चाहिँ उहाँहरूको भिजै चाहिँ फुल टाइम काम गर्ने भिजा भयो, यतिखेर चाहिँ काम गर्न पाउनुभयो उहाँहरू। अनि यतिखेर चाहिँ अलिकति एक्सपेक्टेसन राख्ने, अब त्यो पैसा पनि फुल्ली पठाउने कि नपठाउने, उसलाई मास्टर्स पढ्न मन छ भोलि गएर ब्याचलर्सको स्टुडेन्टलाई भनेपछि उसले त्यहीँ गएर पनि सेभिङ गरेर हुन्छ। अब त्यसपछि चाहिँ एक्सपेक्टेसन गर्ने हो कि अलिकति अलिक समय चाहिँ दिनुपर्छ होइन। तर हामीले यसरी काउन्सिलिङ गर्दाखेरि चाहिँ यो एक्सपेक्टेसन हाई राखिदिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जाने बित्तिकै पैसा कमाउँछ है भन्ने भयो चाहिँ एक्सपेक्टेसन भयो। एक्सपेक्टेसन हुनु नै सबभन्दा नराम्रो कुरा मान्छु कि म चाहिँ।
यहाँहरूले अब विद्यार्थीहरूलाई पठाउँदाखेरि शुल्कमा अब कसैलाई धेरै कसैलाई थोरै के बार्गेनिङ पनि हुन्छ कि क्या?
यस्तो चाहिँ कस्तो छ भने अब कन्सल्टेन्सी अनुसार डिफ्रेन्ट त होला होइन, तर चाहिँ यसमा चाहिँ एउटा फिक्स रेट तोकिएको पनि हुन्छ, अगाडि भन्ने हुन्छ त्यो चाहिँ।
जस्तो तपाईँले फिक्स रेट तोक्नु भएको हुन्छ, त्यही युके पठाउने विद्यार्थीलाई तपाईँको एउटा रेट छ, अर्को कन्सल्टेन्सीले पठाउँदा अर्को रेट, किन त्यस्तो फरक हुन्छ?
हजुर। यो चाहिँ आफ्नै एउटा उहाँहरूको स्वविवेक भन्छु म चाहिँ यसमा, स्वविवेकै होला।
स्वविवेक हो,
किन हामी चाहिँ एउटा चाहिँ होइन उहाँहरूलाई पहिल्यै अब यति चाहिँ हामीलाई सर्भिस चार्ज भनेर छुट्याइरहेको हुन्छौँ, भनिरहेको पनि हुन्छौँ होइन। अब कसैले एक्सट्रिम लेभलमा लिनुहुन्छ उहाँहरूको स्वविवेक भन्छु यसमा चाहिँ।
त्यो सरकारको अनुगमन छैन।
अनुगमन चाहिँ पटक्कै छैन
यो सरकारले यसरी छाडा छोडेको किन होला? यो शब्द छाडा शब्द भन्ने शब्द यो मेरो होइन, स्वयं व्यवसाय चलाउनेहरूकै हामीलाई जे गरे पनि उसले छुट दिएको छ।
यसमा चाहिँ।
हामीलाई कुनै अनुगमन छैन, रेखदेख छैन, रुल रेगुलेसनमा राख्ने तर्फ लगेको पनि छैन। हामीले आफ्नो ढङ्गले काम गरेका छौँ, अडिट गरेका छौँ, ट्याक्स तिरेका छौँ, तर त्यसको अब ट्याक्स तिरेको यी मेन पावर व्यवसायी जस्ता ठानेर हेर्ने गरेको छ सरकारले भन्ने पनि छ। तपाईँको काम गराइको अनुभवको आधारमा भन्दाखेरि के छ?
सरकारले एउटा छुट्टै डिपार्टमेन्ट बनाएर चाहिँ हेरेको छैन होइन। म आफै पर्सनल्ली चाहिँ एउटा यो चाहिँ हेर्ने निकाय एउटा बनाइदियो भने चाहिँ अलिकति एउटा यो जुन हिसाबले हजुरले भने जस्तै छाडापन देखिया छ होइन। कतिजना त झोलामा बोकेर कन्सल्टेन्सी हिँडिरहेछन्, झोले भन्ने एउटा वर्ड होइन छ होइन यो।
छ, झन्डै 5000 अहिले यस्ता संस्थाहरू छन्। कतिपय दर्ता भएर काम गरेका छन्, कतिपय दर्ता नभइकन काम गरेका छन्, कतिपयले जति पनि शुल्क लिएका छन्, कसैले दलाली तिमीलाई मैले त्यहाँ लगेर राम्रो कलेज पठाइदिन्छु, राम्रो देश पठाइदिन्छु, भनेर तपाईँहरूमा ल्याउँदा पनि अर्को दलालले भूमिका निर्वाह गरिसकेको हुन्छ र अर्कोले पनि खान्छ।
यो चाहिँ अब आफआफ्नो एउटा प्रक्रिया हो र, तर यसमा चाहिँ खास वास्तवमा यो चाहिँ सरकारले नै उत्तर दिनुपर्ने ठाउँ हो कि मैले भन्दा पनि नि सरकारले नै हेर्नुपर्ने हो यो निकाय, किनभने हामीलाई त विभिन्न क्षेत्रमा बाँधिसकेको छ होइन। हामी त अब ट्याक्स तिर्ने, शिक्षा मन्त्रालयमा चाहिँ एउटा लेटर लिएर मात्रै अगाडि काम गर्ने होइन, दर्ता भइसकेपछि मात्रै काम गर्ने प्रक्रिया छ। अनि त्यसपछि आएर विभिन्न ठाउँमा हामी अझ पनि ट्याक्स तिर्छौँ, ओडामा तिर्ने होइन, सबैतिरबाट ट्याक्स तिर्दै गर्दाखेरि चाहिँ सरकारले हेरेको चाहिँ हेर्ने निकाय चाहिँ एउटा बनाइदिनुपर्छ र स्ट्रिक्ट एउटा नियम बनाइदियो भने चाहिँ सायद यो विभिन्न जथाभावी काम गर्नेलाई चाहिँ अलिकति कन्ट्रोल गरेर हामी राम्रो काम गर्नेलाई चाहिँ एउटा प्रोत्साहन पनि हुन्थ्यो।
त्यही त अहिलेसम्म झन्डै 5 लाख जति गइसकेका छन् बाहिर पढ्न भनेर, काम गर्ने भनेर जाने छुट्टै छन्।
हजुर,
पढ्न गएर काम गर्ने पाटो एउटा पाटो भयो, तर पढ्ने भनेर जानेहरू तपाईँहरूको परामर्श गरेर कन्सल्ट्यान्सी मार्फत गएकाहरूको सङ्ख्या त्यो छ। झन्डै 5000 तपाईँहरूको यो सञ्चालन गर्ने कन्सल्ट्यान्सी संस्थाहरू छन्। तपाईँको इप्क्यान भन्ने छ, इक्यान भन्ने छ, यस्ता संस्था पनि छन्, फेरि सङ्गठित संस्था पनि छन्। र पनि तपाईँहरूको सङ्गठित संस्था मार्फत यसलाई छुट्टै कानुन बनाउनु पर्यो, सरकारले रेगुलेसन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो भनेर भन्नुहुन्छ, तर कार्यान्वयन हुँदैन। सरकारले किन सुन्दैन होला कि?
त्यो चाहिँ त्यही त,
के कारण होला सरकारले यसलाई यो यस्तै हो, यो यसलाई रेगुलेसन गरेर साध्य छैन, यो यतातिर प्रवेश गर्न हुन्न भन्न खोजेको कि?
त्यस्तो पनि नहोला। खास चाहिँ अब कति ठुल्ठुलो कुराहरू त नियममा आइसकेपछि चाहिँ कन्ट्रोल हुन्छ भनेपछि हाम्रो त ठुलो क्षेत्र पनि होइन होइन, सानो क्षेत्र हो, तर हामीले चाहिँ ट्याक्सको हिसाबले गभर्मेन्टलाई पनि राम्रै इन्कम गराइदिइरहेछौँ इन पर्सन मैले बोल्नु पर्दाखेरि चाहिँ। तर यसलाई चाहिँ कन्ट्रोल मेकानिजम एउटा बनाइदिएर चाहिँ एउटा दायरामा हामी काम गर्ने एउटा दायरा बनाइदिँदाखेरि चाहिँ हामी आफै पनि सचेत हुन्छौँ होइन, अनि जति पनि नराम्रा काम गर्नेहरू चाहिँ छुट्टिन्थे। यो चाहिँ खास सरकारले किन गरेन भन्ने चाहिँ अब उहाँहरूले कानमा तेल हाला भन्छु म त्यसलाई।
मतलबै छैन।
अब यसलाई मैले बोलिहाल्ने ठाउँ पनि होइन यो।
उनीहरूको बुझाइ चाहिँ यो मेन पावर कम्पनीहरूले कामका लागि भनेर पैसा लिएर मान्छे बेच्छन्, पठाउँछन्।
हजुर,
यता पढ्न भनेर पैसा लिएर त्यही अनुसारको यी कन्सल्टेन्सीहरूले पनि मान्छे बेच्छन्, मानव बेचबिखन जस्तो भन्ने बुझाइ त्यो ब्युरोक्रेसीका क्षेत्रको छ भनिन्छ।
होइन, यो चाहिँ एकदम गलत भन्छु होइन, किनभने पढ्न पाउनु एउटा अधिकारको कुरा हो जुन पनि देशबाट हजुरले हजुर रोकेर पनि रोकिने कुरै होइन होइन।
अधिकार कुरा पनि हो र रोकेर पनि रोकिँदैन फेरि।
कुनै पनि देशमा अब आजभोलि हजुरले देखा होला बाहिर बाहिर होइन नयाँ कम्पनीहरू इस्टाब्लिस भएको छन् अनि एउटा हाइटमा पुगिसकेको छ, यङ जेनेरेसनले बनाएको छ कि त्यो कसरी सम्भव भयो भने भन्दाखेरि उहाँहरू चाहिँ बाहिर पढ्नुहुन्छ राम्रो राम्रो युनिभर्सिटीमा। नर्मल युनिभर्सिटीमा हामी एभरेज नेपालीहरूले पढ्छौँ, राम्रो राम्रो युनिभर्सिटीमा पढेर फर्किनेहरू पनि हुनुहुन्छ नि त होइन। इभन हार्वर्डमा अक्सफोर्डमा पढेर फर्किनेहरू पनि हुनुहुन्छ। भनेपछि चाहिँ यो चाहिँ फर्किने चाहिँ एउटा चाहिँ माहौल चाहिँ सरकारले बनाइदिनु पर्यो, त्यहीँ बस्ने माहौल दिनु भएन। त्यो भएपछि चाहिँ जति पनि ठुला अहिले चाहिँ कम्पनीहरू छन्, प्राइभेट कम्पनीहरू हजुरले हेर्दाखेरि हामी यही ढोकाबाट बाहिर जाँदाखेरि कफी सपमा बस्यौँ भने पनि अलिकति डिफ्रेन्ट एउटा विदेशतिर बसे जस्तो इन्भाइरोमेन्ट हुन्छ।
ओहो।
त्यो किन हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ उहाँ गएर 5 वर्ष 8 वर्ष 10 वर्ष पढेर एक्सपिरियन्स भएपछि खोलेकाहरू छन् कि। भनेपछि यसले त एउटा समाजलाई राष्ट्रलाई त एउटा राम्रो हिसाबले इन्कमको रूपले पनि होइन, टुरिज्मको चाहिँ उसमा पनि चाहिँ सहयोग गरिरहेछ नि त। यसलाई पोजिटिभली लिनुपर्छ। रोक्ने कुरा त म गलतै भन्छु, बरु सकिन्छ भने म्यान पावरलाई रोकौँ न, किन रोकौँ म यसलाई पनि अलिकति क्लियरिफिकेसन गर्न चाहन्छु। एउटा व्यक्ति चाहिँ पढ्यो लेख्यो अथवा कतिसम्म पढ्छ पढ्दैन, सरकारले त उसलाई इन्भेस्टमेन्ट गरिरहेछ नि त। 15 वर्षमा 20 वर्षमा 25 वर्षमा 30 वर्षमा इन्भेस्टमेन्ट गर्यो अनि गएर चाहिँ खाडी मुलुकमा अथवा अरू विभिन्न देशमा चाहिँ गएर कमाउँछ 20 वर्षसम्म, फर्केर आउँछ कस्तो अवस्थामा, वृद्ध अवस्थामा। अनि त्यो मात्रै होइन कि हातखुट्टा पनि नभएर फर्केर आउँछ। अनि त्यो चाहिँ सरकारले त्यो चाहिँ जिम्मा लिने त, क्वेसन त यहाँ चाहिँ उठ्नुपर्ने हो नि त होइन। पैसा त त्यहाँ पनि गइरहेछ नि त, लङ टर्म त्यस्तो राम्रो skill man power non skill man power दुइटै गइरहेछन् तर होइन।
त्यो हरेक त्यो मेन स्किल नन स्किल दुइटै गइरहेछन्। यतिसम्म कि मान्छे अब रोजगारीको सिर्जना यहाँ छैन, बाध्य भएर बाहिर जानु पर्यो। पढ्न भनेर गए पनि जे भनेर गए पनि जान्छ। बिहे नगरिकन गएको छ भने कहिले आउँछ टुङ्गो छैन, बिहे गरेर गएको छ भने कति वर्षपछि आउँछ, आउँदाखेरि श्रीमती हिँडिसकेका हुन्छ, छोरछोरी आश्रममा पुगिसकेका हुन्छन्, उनका बाबुआमा बुढाबुढी बितिसकेका हुन्छन्, अवस्था त्यस्तो पनि छ। रोजगारी नभएको कारणले अहिले गाउँ यस अर्थमा खाली छ। खाली मात्र होइन, जाँदाखेरि मैले भने नि घरको परिवार हिँडिसकेका हुन्छ, छोरीछोरी भएका सबै कोही नभए जस्तो आश्रमतिर गइरहेका हुन्छन्। यस्तो खालको अवस्था यो मुलुकमा छ। तपाईँहरू यो व्यवसाय चलाइरहँदाखेरि यस्ता हरेक खालका चुनौतीको पनि सामना गर्नु परेको छ। तपाईँले पठाएका मान्छेहरू कतिपय राम्रै गरेर आएर गिफ्ट भन्नु नि, गिफ्ट पनि लिएर आउँछन्, कति खुसी हुन्छन्। कोही यस्तो छ त्यहाँ एकदमै तनाव भएर कोही सुसाइड गर्ने अवस्थामा पुगेको हुन्छ। मैले नै जापानमा कति ठाउँमा देखेँ, एकदमै अवस्था नाजुक भएका विद्यार्थीहरूसँग पनि भेटेँ। यो उदाहरण मात्र जापानको, जापान पनि एउटा जाने क्षेत्र हो। यसलाई चाहिँ तपाईँले काम गरिरहँदा 12-13 वर्ष काम गरिरहँदाखेरि यस्ता चुनौतीहरू कस्ता कस्ता देख्नुभयो? च्यालेन्जिङहरू हुन्छ नि?
यसमा मेजर च्यालेन्जेस मैले आफैले फेस गरेको चाहिँ अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले पठाएका कलेजहरू पनि कहिलेकाहीँ चाहिँ हामीले रिसर्च गर्दै गर्दाखेरि पनि उता गएपछि हामीले एउटा चाहिँ स्क्रिनिङ भएको डकुमेन्ट देखाइन्छ, उता गएर चाहिँ एक्ज्याक्ट नहुने पनि देखिएको छ होइन। विगतको दिनमा त्यो चाहिँ युकेको केसेसमा त्यस्तोहरू देखिएको थियो। तर चाहिँ त्यसमा चाहिँ हामीले आफैले अब आजको दिनमा मैले त्यति ठुलो समस्या चाहिँ झेलेको छुइनँ अहिलेसम्म होइन। मेजर यो स्टुडेन्टलाई समस्या परेको केसेसहरू चाहिँ किनभने अलिकति अलिक बढी रिसर्च पनि हुन्छ। अब हामीले पठाउने युनिभर्सिटीहरू, कलेजेसहरू होइन, त्यति समस्या चाहिँ आइहालेको अवस्था छैन मलाई चाहिँ।
अथवा तपाईँको 4 स्टेपबाट पठाएका विद्यार्थीहरूको त्यति धेरै समस्या आएको छैन?
हजुर हजुर, मेजर समस्या आएको छैन। अब सानोतिनो उहाँहरूलाई कमाइको हिसाबले अलिकति मेन्टल्ली डिस्टर्ब भयो होला, त्यो अहिलेसम्म सेयर गरे पनि छैनन्। दुःख त पक्कै पनि उनीहरूले भोग्यो होला जाने बित्तिकै, एउटा फाइनेन्सियल अथवा हजुरले भने जस्तै एडप्ट हुने त्यो न्यू इन्भाइरोमेन्टमा सकिया हुँदैन, कति गाउँबाट एकदम रिमोट ठाउँबाट पनि गएका हुन्छन् होइन। त्यो एडप्ट नभएको चाहिँ एउटा होला, तर ठुलो चाहिँ अलिकति समस्यै परेर चाहिँ फोन आएको चाहिँ अथवा मलाई चाहिँ यहाँनिर यस्तो यस्तो भयो भनेर चाहिँ अहिलेसम्म आएको छैन।
त्यस्तो चाहिँ छैन।
किनभने म आफै जापान चाहिँ खासै काम गरेको छैन, त्यसले गर्दा पनि होला सायद।
होइन, जापान त मैले उदाहरण मात्र भनेको, अन्य देश जहाँ जहाँ पठाइन्छ जहाँ जहाँ पठाइन्छ, मैले एउटा उदाहरण एउटा देशको दिएको मात्रै हो।
हजुर, अन्य देशमा पनि। हजुर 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 हजुर
तर पठाइने जति पनि देशहरू भन्छन् त्यस्तोमा यस्तो समस्या कतिपय देखिन्छन् भन्ने मात्रै।
हजुर, फर्स्ट कपल अफ इयर्स, सुरुको इयर्सहरूमा चाहिँ अलिकति गाह्रो भयो हामीलाई, चाहिँ पार्ट टाइम जब पाइएन, बस्ने व्यवस्था राम्रो हुँदैन थियो, अलिकति दुःख गर्नु पर्यो।
हजुर,
अब यहाँ त एउटा रुममा पुरै सिँगै घरमा बसिरहेको चाहिँ बच्चा उता गएर 5-6 जनासँग सेयर गर्नुपर्ने दुःखहरू अनि खानाकुराहरूको चाहिँ भनौँ न सेयरिङको हिसाबले टाइम नमिल्ने, खाना नपाइने अनि एकदम कुद्नुपर्ने आफ्नो चाहिँ टाइम टेबलको लागि, कहिले असाइनमेन्ट भनेर होइन, पढ्नको लागि व्यस्तताको कुराहरू चाहिँ देखाउनुहुन्छ। त्यो चाहिँ डेली अब एउटा लाइफ स्किल जान्नुपर्ने कुरा जस्तो लाग्छ। अबको जेनेरेसनलाई चाहिँ त्यो पनि सिकेर जानु पर्यो कि सिकेरै जानु पर्यो यसलाई।
सिकेर जानु पर्यो।
त्यो भयो भने चाहिँ सायद उहाँहरू मेन्टल टर्चरबाट जुन हिसाबको मेन्टल प्रब्लमहरू आउँछ त्योबाट चाहिँ बच्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो व्यवसायमा प्रमुख समस्या के के हुन् र सकारात्मक पक्ष के के हुन् संक्षेपमा भन्नुपर्दा?
मेजर च्यालेन्जेस भनेको चाहिँ हामीलाई पनि गभर्मेन्टबाटै छ अहिले पनि होइन। अब चाहिँ हजुरको अघि भनेका कुराहरूमा होइन, जुन चाहिँ दायरामा बस्नुपर्ने व्यक्तिहरू बसिरहेको छैन, त्यसले गर्दा हामीलाई इम्प्याक्ट पर्छ ओभरअल हेर्ने दृष्टिकोण। किनभने एकजनाले गलत गर्यो भने चाहिँ पुरै फर्टिनिटीमै त्यसको चाहिँ एउटा इम्प्याक्ट पर्छ नि त, त्यो इम्प्याक्ट परि नै रहेछ होइन। पोजिटिभ कुरा भने चाहिँ कस्तो भने हामी चाहिँ राम्रो राम्रो युनिभर्सिटीहरूमा चाहिँ यहाँका बच्चाहरूलाई पढ्न पठाइरहेछौँ, त्यहाँ उहाँहरू राम्रो शिक्षा लिएर राम्रो ठाउँमा चाहिँ काम गरेर बसिराख्नु भएको छ होइन। नासासम्म पुग्या पनि हामीले स्टोरी त सुन्छौँ होइन। त्यसपछि आएर फेसन डिजाइनिङको कुरामा होइन, प्रबल गुरुङकै कुरा गर्दाखेरि पनि उहाँ पनि त we can say proudly होइन, हामी नेपाली नै हो नि त। अनि त्यो हिसाबले त्यस्ता त्यस्ता कुराहरू हुँदाखेरि चाहिँ गर्व लाग्ने कुरा पनि छ होइन। म आफै पनि एकदम प्राउड फिल गर्छु। अनि च्यालेन्जेसहरू भने चाहिँ गभर्मेन्ट लेभलबाट चाहिँ हो होइन। अनि हामीलाई अलिकति बेला बेलामा कन्सल्टेन्सीहरूलाई अब एउटा कहाँ गएर चाहिँ हजुरले एउटा निकाय नै छैन हेरिदिने, त्यो निकाय नहुनु नै अहिले हाम्रो लागि चाहिँ मेजर च्यालेन्ज भइदियो कि होइन। बरु हामीलाई रुल्स एन्ड रेगुलेसन बनाइदिनुहोस्, एउटा दायरामा हामी बस्ने चाहिँ एउटा चाहिँ रेखा हेरिदिनुहोस् न बरु होइन, त्योभन्दा बरु बाहिर निस्किँदैनौँ हामी होइन। त्यो रुल्स एन्ड
कानुन बनाइदिनुहोस्, अनुगमन गर्नुहोस् भन्दा पनि सरकारले कानुन पनि नबनाउने, अनुगमन पनि नगर्ने, बडा गजब छ है।
एकदम welcome त्यो छ। यो किन भयो, कसरी भइरहेछ त्यो मलाई पनि मैले यहाँ बसेर उहाँहरूको लेभलमा बोल्नै मिलेन होइन,
त्यही त 71 सालमा 1400 को नवीकरण सरकारले गरेको थियो, दर्ता गरेको थियो, त्यसपछि नवीकरण पनि छैन।
छैन। हामी त्यही रसिद लिएर बसिरहेछौँ आजको दिनसम्म पनि।
आउनुभयो भने यही रसिद देखाउने भनेर बसिरहेछौँ हामी पनि, म आफै पनि होइन।
त्यति छ।
हाम्रा विभिन्न चाहिँ साथीभाइहरू हाम्रो क्षेत्रका जस्तै अघि हजुरले नाम लिएकाहरू पनि सबैजना अब त्योभन्दा अब यत्रो वर्षसम्म चाहिँ सरकारले के हेरिरहेछ त होइन? कर्मचारीहरू त्यत्तिकै छन् नि त, त्यहाँ पनि हेर्ने निकाय पनि छ जस्तो लाग्छ होइन, तर साँच्चैको नहेर्या हो कि नबन्द्या हो कि?
त्यही त तपाईँहरू अब इक्यान इप्क्यान जस्ता सङ्गठनहरू पनि छन्, तपाईँहरूको आफ्नो कम्पनी छ, कम्पनीहरूको पनि सङ्गठन त सङ्गठन मार्फत र तपाईँहरूको कम्पनी मार्फत पनि जिम्मेवार लेभलका मन्त्री उच्च अधिकारीहरूसँग त तपाईँहरूको कुरा त बेला बेला हुन्छ नि, भन्छन् कि उनीहरू?
हुन्छ, हेरिन्छ होइन, हामी ज्ञापन पत्र दिने होइन, त्यो चाहिँ भइरहने हुन्छ होइन।
हेरिन्छ गरिन्छ बिस्तारै गर्छौँ भन्ने मात्रै हुन्छ, तर गर्दैनन्।
अब यस्तो होला, यो चाहिँ टेम्पोररी गभर्मेन्टको इस्युज पनि हो कि जस्तो लाग्छ होइन। भन्न खोजेको चाहिँ अब आज 6 महिनामा चाहिँ सरकार परिवर्तन हुनुको चाहिँ मेन कारण हो कि होइन?
स्थायी सरकारको अभावको कारणले पनि त्यो मारमा पर्यो।
हजुर, मेजर यो हो कि भन्ने अनुमान। तर पनि अब हेर्ने निकाय नहुँदाखेरि यो देखियो अहिले चाहिँ एउटा एक्सक्युजको एउटा फ्याक्टर हो कि जस्तो पनि लाग्छ यो चाहिँ होइन। यो चाहिँ अब भन्ने एउटा बहाना पनि हो कि होइन, स्थायी सरकारले गर्दाखेरि नभएको भन्ने कुराहरू छन् होइन। त्यसमा चाहिँ निकाय एउटा बनाइदिएर मजाले एउटा चाहिँ दायरामा हामी बसेर काम गर्न पायो भने चाहिँ हामी आफै पनि प्राउडली भोलिको दिनमा चाहिँ कसैको भविष्य बनाउनेतिर हो नि त हामी त होइन। कसैलाई काउन्सिलिङ गरेर यहाँनिर चाहिँ उहाँहरूलाई राम्रो युनिभर्सिटीमा पठाएर ठुलो मान्छे बनाउने अनि नेपाल फर्क्यौँ भन्ने म आफै पनि भनिरहेको हुन्छु। मैले यो आज हजुरलाई टेलिभिजन अगाडि मात्रै भने होइन कि मैले काउन्सिलिङमा मेरा आएका स्टुडेन्टहरूलाई म चाहिँ आज जाने एउटा प्रक्रिया चाहिँ हामीले बनाइदिन्छौँ, तर भोलि गएर चाहिँ राम्रो मान्छे बनेर फर्किन चाहिँ एउटा फर्किन सकेसम्म खोज्नुपर्छ भनेर चाहिँ बारम्बार मैले आफैले पनि भनिरहेको हुन्छ,
त्यसमा तिमीहरूकै भूमिका हुन्छ भनेर यहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ।
भनिरहने हुन्छ। अब उहाँहरूको व्यक्तिगत पर्सनल राइटको कुरा पनि भयो, हामीले दबाब दिने कुरा पनि हुँदैन, भन्ने कुरा मात्रै हो। तर त्यो भन्दै गर्दाखेरि अब खै त भोलि फर्केपछि यहाँनिर मास्टर्स उहाँ एमबिए पढेर फर्क्या, राम्रो युनिभर्सिटीबाट फर्क्या स्टुडेन्टले यहाँ कति खाने त तलब? 15-20 हजारमै चित्त बुझाउने अथवा 25-30 हजारमै चित्त बुझाउने त, जबकि उसले त्यो तलब त उसले एक घन्टामा नै अझ बढी कमाउँछ होइन।
तपाईँहरूले यहाँबाट विद्यार्थीहरूलाई पठाउनुहुन्छ पढ्न, सहजीकरण गर्नुहुन्छ, त्यस्तै बाहिरबाट नेपाल ल्याएर पढाउने, पढ्नका लागि प्रेरित गर्ने त्यो चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, पर्सनल्ली म आफै चाहिँ मैले भनिरहेको हुन्छु, ब्याक टु ब्याक यो कुराहरू उठाइरहने हुन्छु, भनिरहेको हुन्छु। उठाउने भन्दा पनि उहाँहरूलाई चाहिँ अब काउन्सिलिङको बेलामा, इभन जाने बेलामा ओरिएन्टेसनमा पनि।
होइन, जस्तो उताबाट आउने भनेको मैले कस्तो भने अरू देशका विद्यार्थी यहाँ पढ्न आउने कुरा कि।
हजुर हजुर, त्यो चाहिँ हामीले चाहिँ अब साथीभाइको एउटा ग्रुप बनाएर होइन, एउटा चाहिँ कम्युनिटी जस्तोबाट चाहिँ हामीले गरि नै रहेछौँ होइन। यसमा चाहिँ इन्डिभिजुअल रूपमा भन्दा पनि माइक्रो लेभलमा नगइकन म्याक्रो लेभलमा हामीले काम गर्न पायो भने चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ सरकारले पनि भूमिका खेलिदिनु भयो भने होइन, सरकारको एउटा सरकार, त्यसपछि मन्त्री लेभलको एउटा सबै भूमिकाहरू भइदियो भने चाहिँ भोलि सहज होला। नभए इन्डिभिजुअलले माइक्रो लेभलमा काम गरेर त सम्भव पनि नहोला यो कुरा चाहिँ।
तपाईँ यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु, एकदमै सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। तपाईँ आइएनजिओ, एनजिओ, नागरिक सङ्गठनतिर पनि काम गर्नुभयो, समाजसेवाको क्षेत्रतिर भनौँ न, यो पनि समाजसेवा आफ्नो विभिन्न छ, यसका पनि भेराइटीहरू छन्। समाजसेवा पनि कुनलाई के भन्ने, जे पनि काम गर्नेको सेवा गरेर पनि समाजसेवै हो नि, व्यापार पनि समाजसेवा हो, के हो भन्ने चाहिँ दिन्छ। तर पनि एउटा नागरिक सङ्गठनमा काम गर्दा अब तपाईँ युरोपियन युनियनदेखि लिएर अब युएनका निकायहरूमा पनि काम गर्नुभयो, त्यो क्षेत्रमा काम गर्दा सहज कि यो क्षेत्रमा काम गर्दा सहज, अथवा तपाईँ बढी यसमा सन्तुष्ट कि त्यसमा सन्तुष्ट भन्ने पनि हुन्छ नि?
म अहिलेको यही व्यवसायमै सन्तुष्ट छु, किनभने मैले भनौँ न बिचको हिजोको दिनहरूमा चाहिँ ब्याक टु ब्याक काम गर्दै जाँदाखेरि चाहिँ अन एन्ड अफ भइरहेको थिएँ नि त, यसमा पनि थिएँ, त्यसपछि आइएनजिओ, युरोपियन युनियनहरू भन्नुभयो, सबै क्षेत्रमा काम गरियो। अनि अहिलेको चाहिँ म फेरि किन ब्याक भएर यहीँ निरन्तर लागिरहेको छु भन्दाखेरि चाहिँ मेरो फिल्ड यही रहेछ, मलाई यसमै सेटिस्फ्याक्सन छ, यसमै खुसी छु।
यसैमै सेटिस्फ्याक्सन छ।
अनि साथसाथै अर्को मेरो खुसी हुनुको मेन कारण चाहिँ म इभन आश्रय गृहबाट पनि मैले हजुर हजुर
तपाईँ आश्रय गृहको पनि अध्यक्ष हुनुहुन्छ, म त्यता आउँदै थिएँ। तपाईँ आश्रय गृहको अध्यक्ष जसले बालबालिका, ज्येष्ठ नागरिक लगायतको क्षेत्रमा काम गर्छ, गर्नुहुन्छ के? त्यो आश्रय गृहको काम के हो?
आश्रय गृहले चाहिँ अघि नै मैले हजुरलाई भने जस्तै अब हामीले चाहिँ बालबालिकालाई इभन उहाँहरूको मेन्टल हेल्थ पनि हेर्छौँ होइन। खानपिन अहिले मेजर रूपले चाहिँ हामीले भन्दा पनि स्कुलहरूमा गएर हजुरको चाहिँ जसलाई आवश्यक छ उहाँहरूलाई चाहिँ स्टेसनरी सामानहरूदेखि लिएर इसिएको मटेरियल्सहरू बाँड्नेदेखि लिएर होइन, खेलकुदको चाहिँ सामग्रीहरू बाँड्ने बच्चाहरूको लागि त्यो भयो। अनि मेन्टल हेल्थ रिलेटेड काम गराउने, उहाँहरूलाई एक्टिभिटिजहरू गराएर खुसी पार्ने होइन, उहाँहरूलाई पहिला चाहिँ वान टु वान काउन्सिलिङ गर्ने त्यो छँदैछ। साथसाथै एडल्ट र वृद्धहरूलाई पनि हामी यो चाहिँ गर्छौँ। मेन चाहिँ हाम्रो फोकस चाहिँ मेन्टल हेल्थमै जान्छ। किनभने म चाहिँ के सोच्छु भन्दाखेरि मेन्टल हेल्थ राम्रो भएपछि खाना बस्न र चाहिँ भोलिको दिनमा खुसी हुनलाई चाहिँ अरू कुरा चाहिँदैन कि। आफ्नो मेन्टल हेल्थ ठिक छ भने उहाँले कमाउन पनि सक्नुहुन्छ, उहाँले बासको व्यवस्था पनि गर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ हामी चाहिँ एक्टिभली यसमा लाग्नुको कारण यो पनि हो। मेन फोकस चाहिँ हाम्रो मेन्टल हेल्थमै हुन्छ। मेन्टल हेल्थमा चाहिँ हामीले वान टु वान पनि गर्छौँ, ग्रुपमा एक्टिभिटिज गराएर पनि गर्छौँ। कोभिडमा त अझ बढी एक्टिभ थियौँ हामी चाहिँ। हजुर
कोभिडमा तपाईँले मेन्टल हेल्थमा काउन्सिलिङको पाटो बढी गर्नुपर्ने अवस्था थियो होइन?
हजुर,
तर अहिले तपाईँको आश्रय गृहमा के त्यहाँ बालबालिका ज्येष्ठ नागरिक त्यहीँ राखेर सेवा गर्नुहुन्छ कि के छ?
राखेर गर्दैनौँ हामी चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ सेवा गर्छौँ जसलाई जरुरी छ।
ए ठाउँ ठाउँमा गएर।
पहिला एक लेभल अफ चाहिँ हजुरको हामी रिसर्च पहिल्यै गरेर होइन, पहिला चाहिँ प्रोजेक्ट रिपोर्टहरू तयार गरिसकेपछि पहिल्यै गएर चाहिँ उहाँहरूलाई हेर्ने, ठाउँ कस्तो रहेछ पहिला हेरेर एकदम निडेड हो कि होइन, निडी हुनुहुन्छ कि हुँदैन होइन। स्कुलमा पनि अब भनिन्छ, गएर नहेरेसम्म त थाहा हुँदैन। त्यसपछि चाहिँ अनि आवश्यकता रहेछ है भनेपछि अनि बल्ल हामी चाहिँ जान्छौँ। अनि वान टु वानमा जाँदाखेरि चाहिँ अब यति नजिकै पनि गरिरहेछौँ, विदिन काठमाडौँ भ्याली पनि हामीले चाहिँ बच्चाहरूलाई काउन्सिलिङ गर्ने, अब मेन्टल हेल्थ रिलेटेड सुरुवात मात्रै भएकाहरूलाई पनि एडल्टलाई गरियो होइन, वृद्धहरूलाई गरियो। त्यसले अलिकति हामीले कम्प्लिटली त्यसलाई चाहिँ उहाँहरूलाई माथि ल्याउनु भन्दा पनि इनिसियल स्टेजमा हुनुभएहरूलाई चाहिँ हामीले सहयोग गर्न चाहिँ हामी सक्सेस भएको थियौँ।
त्यो के विद्यालयमा गएर गर्ने?
विद्यालय अनि त्यसपछि हामीलाई
बालबालिकालाई दिँदाखेरि विद्यालयमा अथवा बालबालिका पनि कहाँ अप्ठ्यारो परेका छन् भन्ने थाहा पाउनु त कि सडकमा बसेका बालबालिकालाई गएर गर्ने? अहिले त सडकमा पनि त्यति धेरै राख्न पाइँदैन कि कहीँ लगेर आश्रममा राख्नु पऱ्यो कि कतै व्यवस्थापन सरकारले गर्ने गर्छ।
पाइँदैन,
अब कहाँ गएर कसरी पहिचान गर्ने त तपाईँले कार्यक्षेत्र के
धेरै चाहिँ यसमा चाहिँ ग्रुपमा अब जस्तै इन्डिभिजुअल कोही भइहाल्यो भने जस्तै हामीले अलि अगाडि चाहिँ हजुरको यहीँ यो सुकुम्बासी टोलमा चाहिँ हामीलाई थाहा भयो, त्यहाँ गएर चाहिँ हामीले एउटा एडल्टै हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति बढी ड्रिङ्क्स गर्ने, अलिकति त्यस्तै अप्ठ्यारो समस्याहरू भएको भएपछि हामीले त्यो थाहा पाएपछि हामी त्यहाँ गएर उहाँलाई चाहिँ वान टु वान काउन्सिलिङ गऱ्यौँ। अनि प्रायः बच्चाहरूको केसमा चाहिँ हामी चाहिँ अलि अगाडि हामीले चाहिँ यो हजुरको बुढानीलकण्ठमाथि पनि एक्टिभिटिजहरू गराएर होइन, विशेष अझ यसलाई चाहिँ हामीले कोभिडको बेलामा अझ धेरै गरेका थियौँ कि कोभिडमा चाहिँ एकदम आवश्यकता थियो भनेपछि त्यतिखेर अझ गरेका थियौँ। अनि अहिले चाहिँ मेन्टल हेल्थ चाहिँ अब अलि त्यति देखिया छैन अहिलेको केसमा। अब हुन त हामी त्यसरी पुगेका पनि छैन होला होइन, अनि त्यतिखेर अलिक बढी गरियो। अब अहिले चाहिँ जसले जहाँबाट हामी थाहा पाउँछौँ त्यहाँ पुग्छौँ। अनि बच्चाहरूको केसमा चाहिँ हामी ग्रुपमा गएर एक्टिभिटिज गराउने, किन बच्चाहरूलाई त जति धेरै चाहिँ एक्टिभिटिज गरायो उहाँहरूलाई चाहिँ होइन, वान टु वान भन्दा पनि बच्चाको केसमा त ग्रुपमै एक्टिभिटिजहरू गराएरै उहाँहरू खुसी हुने हुन्छ होइन। अनि इन्डिभिजुअल केसमा चाहिँ कसैले भन्यो भने हामीले चाहिँ त्यो अनुसारले हामी पुग्छौँ, त्यहाँनिर सेवा गर्छौँ।
पुगेर सेवा गर्नुहुन्छ।
अनि यो चाहिँ मेन्टल भयो। अनि फिजिकल्ली चाहिँ अब हामी त्यहाँ गएर सामानहरू बाँड्ने होइन, जाडो महिनामा लत्ता कपडाहरू बाँड्ने, ब्ल्याङ्केटहरू बाँड्ने। हामीले इटरीमा एउटा एकदम ठुलो प्रोग्राम गऱ्यो, हाम्रो चाहिँ नेसनल लेभलको न्युजले पनि होइन चाहिँ त्यहाँ कभर गरिदिनु भएको थियो, सरकारी चाहिँ टिभीले कभर गर्नु, एनटिभीले कभर गरिदिनु भएको थियो होइन। यस्ता विभिन्न कार्यक्रम गरि नै रहेको हुन्छौँ। त्यसमा चाहिँ अब म आफै चाहिँ अलिकति प्यासनेट भएर पनि होला, मलाई 4 दिन यता भनौँ 4-5 दिन यता काम बेसरी गरिरहेको छु आफ्नो कम्पनीमा भनेपछि 2 दिन चाहिँ मलाई त्यहाँ लाग्नै पर्छ कि, त्यो छटपटै हुन्छ मलाई चाहिँ।
ए तपाईँ फोर स्टेप तपाईँको आफ्नो कम्पनीमा 4-5 दिन लाग्नुहुन्छ, त्यसपछि 2-3 दिन फेरि यता लाग्नुहुन्छ, भनेपछि दुईतिर एकसाथ काम हुने भयो।
हजुर हजुर हजुर, यता लाग्छु हजुर, त्यो हजुर। अनि संस्थामा पनि लाग्छ, एपक्यानमा पनि आफूले टाइम दिइरहेको छु, त्यो चाहिँ एभ्री डे जस्तो हुन्छ।
इप्क्यानमा पनि कोषाध्यक्ष हुनुहुन्छ, त्यहाँ
कोषाध्यक्षको झन् बढी काम भयो होइन।
पनि आर्थिक कारोबारदेखि सम्पूर्ण गर्न त कोषाध्यक्ष पुग्नु पऱ्यो, चेकमा साइन गर्न आफै पुग्नु पऱ्यो, एभ्रिडे हुन्छ।
हजुर हजुर हजुर, एभ्री डे हुन्छ यो काम चाहिँ हुन्छ। हजुर,
कसरी समय म्यानेज गर्नुहुन्छ?
त्यो चाहिँ टाइम म्यानेज भइरहेछ।
भइरहेछ।
आफूलाई पनि टाइम दिन्छु यो बाहेक। हजुर हजुर
समाजसेवा, व्यापार, संस्था, घर परिवार सबै हुन्छ नि त, होइन?
हजुर, हजुर, म्यानेज भइरहेछ, भइरहेछ हजुर।
र पनि म्यानेज भएको छ। अब यो समाजसेवाको क्षेत्रमा पनि तपाईँले काम गरिरहँदा नि, अब समाजसेवा वास्तवमा समाजसेवा भनिन्छ नि, कति सोसियल वर्क भन्ने हुन्छ भन्दाखेरि, तर त्यहाँ पनि गभर्मेन्टले पनि त्यो बुढाबुढी, बालबालिका, वृद्ध सबैलाई हेर्ने भने हुन्छ, तपाईँहरू यस्ता सामाजिक सङ्घ संस्थाहरू पनि हेर्ने भने हुन्छ, तर कोअर्डिनेसन छैन। कसैले अलि राम्रो त्यही एकै ठाउँ धेरैजना गएर सहयोग गर्ने हुन्छ, कसैले पाउँदै नपाउने पनि हुन्छ नि।
हो,
त्यस्तोमा कसरी कोअर्डिनेसन गरेर जाँदाखेरि बेस होला जस्तो लाग्छ? किनभने सरकारले पनि दिएको हुन्छ, तपाईँहरू सङ्घ संस्था पनि त्यहीँ जानुहुन्छ, नजाने ठाउँ फेरि जानुभएको हुन्न।
त्यसमा चाहिँ अगाडि स्क्रिनिङ।
अलिक पर टाढा छ भने त्यहाँ पुगेको सरकार पनि पुगेको हुन्न, तपाईँहरू जस्ता आश्रय गृहहरू पनि पुग्न सक्नुभएको हुन्न प्राय। तपाईँहरू जानुभयो होला बेग्लै कुरा, तर प्राय पुगेको देखिँदैन।
हामी चाहिँ यस्तो केसमा चाहिँ के गर्छौँ भने नि, जस्तै हामी पहिले स्क्रिनिङ गर्छौँ आवश्यक ठाउँमा, जस्तै आइरहेको हुन्छ हामीलाई यो फलानु ठाउँमा चाहिँ चाहिरहेछ, निडेड छन् भनेर आइरहेको हुन्छ, त्यहाँ चाहिँ निडी ग्रुप हो एउटा भनेर आइरहेको हुन्छ। त्यो भन्दैमा हामीले ऱ्यान्डमली गर्दैनौँ। जस्तै अस्ति रिसेन्टली हामीले गरेको भनेको चाहिँ हजुरको चाहिँ कालीकोटमा मेरो टिम गएर चाहिँ त्यहाँनिर जो निडेड थियो बच्चाहरूलाई चाहिँ मैले त्यहाँ उहाँले भन्नुभयो आवश्यकता थियो, के को आवश्यकता भन्दा सानो कुरा रहेछ नि त, बच्चालाई भर्खर 5, 8 वर्ष, 10 वर्ष, 12 वर्षको बच्चालाई खेल्ने चाहिँ खेलौना नभएर हजुरको चाहिँ उहाँहरू के खेलिराख्नु भएको रहेछ भन्दाखेरि बुवाले खाएको अथवा काकाले खाएको त्यो टोब्याकोको कभर के हजुरको होइन, त्यसलाई के भन्छ अब त्यो प्याकेटहरू देखेँ मैले फोटोमा।
हजुर, हो हो।
भनेपछि उहाँहरूलाई त एकदमै निडेड हो नि त, सानो एउटा खेलौना पनि खेल्न नपाएर ढुङ्गामा त्यो चाहिँ हजुरको चाहिँ चुरोटको कभरहरू खेल्ने भनेको त त्यो त उहाँहरूलाई मेन्टली त्यसले कतिको असर पार्छ त लङ टर्ममा होइन, उहाँले त त्यहाँ देखिरहेको हुन्छ होइन, कसैले खाएर फालेको देखिरहेको होला। भनेपछि त्यस्तो चाहिँ स्क्रिनिङ भएपछि मात्रै पठाउँछौँ। धेरै ठुलो कार्य गर्नु पनि नै होइन कि, त्यो गर्दाखेरि पनि सानो काम गरेर पनि उहाँहरूलाई त एउटा लेभल अफ ह्याप्पिनेस त भयो नि, अनि उहाँहरूको ह्याप्पिनेसमा चाहिँ हामी ह्याप्पी हुने हो कि होइन। त्यो अब हामीले ठुलो पनि गर्नु परेन, स्क्रिनिङ गरियो।
उनीहरू खुसी भएमा हामी खुसी हुने कुरा भयो।
एकदमै एकदमै
अर्कालाई खुसी बनाउन सक्यो भने आफू पनि खुसी हुने, त्यो मेथड पनि राम्रो हो।
एकदमै एकदमै त्यो चाहिँ त्यो मेथडले पनि अहिले सबै कुरा म्यानेज पनि भइरहेको जस्तो लाग्छ मलाई चाहिँ, खुसी छु एकदमै।
खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। तपाईँले युरोपियन युनियन लगायतका विभिन्न निकायमा पनि काम गरेँ भन्नुभयो नि पहिला, के गर्नुहुन्थ्यो त्यतिखेर?
म चाहिँ मिडिया मोनिटर थिएँ युरोपियन युनियनमा चाहिँ।
ए, मिडिया मोनिटरिङ, के मिडिया मोनिटरिङ गर्नु
हजुर, हामीले चाहिँ इलेक्सनको बेलामा जति पनि त्यो अब्जर्भेसन भएपछि चाहिँ डेटाहरूमा चाहिँ हामीले चाहिँ डेटा एनालाइसिसहरू गर्थ्यौँ।
त्यस्तो गर्नुहुन्थ्यो?
हजुर, अनि कतिलाई कतिको वेटेजहरू दिइन्थ्यो होइन, मिडियाले कतिलाई कति कभरेज गरिरहेछ भन्ने कुराहरूमा चाहिँ हामीले अलिकति डेटा चाहिँ हामीले एउटा रिपोर्ट बनाएर प्रस्तुत गर्थ्यौँ।
त्यो त तपाईँ अब मिडिया मोनिटरिङ इलेक्सनका सन्दर्भमा गर्नुभयो, त्यो हेर्दाखेरि त अरू पनि देखिन्छ नि। तपाईँले अहिले अब्जर्भ गर्दाखेरि मिडियाले साँच्चैको इस्युहरू उठाइरहेको छै छैन, मिडियाले यस्तो इस्यु उठाइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन? तपाईँ मिडियाप्रति हेर्दाखेरि कस्तो दृष्टिकोणले हेर्नुहुन्छ? अब मिडिया त एकदमै चौथो अङ्ग हो, सारा कुरा दिने उसैले हो भन्ने त मान्छेले भन्छन्, तर तपाईँ नजिक बसेर मिडिया मोनिटरिङ पनि कुनै कुनै विषयमा गरे हुँदाले त्यो मिडियाको क्षेत्र पनि अब विकृति भनेको त जता पनि छ नि, कुनै पनि क्षेत्रमा नभएको होइन। केही केही थोरै एकजनाले विकृति, एकजना पत्रकारले गलत गर्यो भने सबै पत्रकार यस्ता भन्ने, एकजना कन्सल्ट्यान्ट्स कम्पनीले गर्यो भने सबै कम्पनीले यस्तो गर्यो, मेन पावर एकजनाले यति धेरै पैसा लिएर ठगी गर्यो भनौँ भने पनि त्यो सबै मेन पावर यस्तै हुन् भन्ने यस्ता यस्ता छन्, हरेकतिर यस्तो समस्या छन्। तपाईँले मिडियालाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
मिडिया मैले काम गर्दाखेरि चाहिँ राम्रो मिडियाहरू नै हुन्थ्यो कि धेरै चाहिँ होइन। हामी जब मैले युरोपियन युनियनमा काम गर्दाखेरि चाहिँ अहिले चाहिँ दुई किसिमको मिडिया छ कि, एउटा राम्रो न्युज कभरेज गर्ने मिडिया पनि छ, एउटा चाहिँ अनावश्यक न्युजलाई अलिकति न्युज बनाइदिने र चाहिँ पब्लिकमा पुर्याउने एउटा मेथड मात्रै बने जस्तो लाग्छ मलाई चाहिँ कि दुई किसिमको मिडिया भयो। अब यसमा पनि फेरि अब सरकारले नै हेर्नुपर्ने ठाउँ देख्छु कि म चाहिँ होइन। अब यहाँनिर चाहिँ मैले काम गर्दाखेरि बरु यत्तिको यो जुन अहिले जुन किसिमको एउटा अब अहिले त विभिन्न सोसियल मिडियाले गर्दाखेरि पनि अलिकति न्युज त्यस्तै किसिमले प्रस्तुत हुन्छ होइन। हामीले काम गर्दाखेरि सर्टेन चाहिँ टेलिभिजन रेडियोहरू हुन्थ्यो, तर अलिकति स्ट्रिक्ट उसमा होइन, सूचना विभाग प्रेस काउन्सिलको एउटा अन्डरमा बसेर राम्रोसँग चाहिँ स्क्रिनिङ हुन्थ्यो जस्तो लाग्छ मलाई त्यतिखेर चाहिँ। अब अहिले चाहिँ अलिकति मिडियामा पनि लापरवाही कता कता छ कि जस्तो पनि लाग्छ होइन। तर सबै मिडिया भन्दा पनि अलिकति सोसियल मिडियामा चाहिँ अहिले चाहिँ म त्यो देख्छु।
तपाईँको यो शैक्षिक परामर्श व्यवसायका लागि पनि यसले गलत गरे, उसले गलत गरे, उसले गलत गरे भनेर त न्युज आइरहेको हुन्छ नि।
छ।
त्यसमा भित्री रूपमा तथ्यमा गएर जाने हुन्छन् कि सर्फेसका आधारमा दिएको कस्तो हुन्छ? तपाईँको बारेमा पनि आएको होला कहिलेकाहीँ।
सर्फेसको बारेमा दिने त छँदैछ होइन, नभएका कुरा पनि लेखिदिने पनि छन् कि होइन, त्यो पनि देखिन्छ होइन। त्यो चाहिँ अलिकति अब यस्तो छ नि त, विभिन्न क्षेत्रमा आफआफ्नो किसिमका मान्छेहरू अब नैतिकतामै नबसी काम गर्छन् भने त त्यो त लङ टर्ममा उहाँहरूलाई नै इफेक्ट गर्ने कुरा हो होइन। आफ्नो एथिक्स बाहेक बसेर काम गर्ने, अब त्यो पत्रकारिताको पनि त एथिक्स हुन्छ नि त होइन।
तपाईँ यो क्षेत्रमा काम गर्न आउँदा अब धेरै पुरुषहरू छन्, तपाईँ महिला थोरै मात्र कन्सल्टेन्सी चलाउने हुनुहुन्छ जिम्मेवार ठाउँमा रहेर, तपाईँ महिला भएकै कारणले यो क्षेत्रमा काम गरिरहँदा अप्ठ्यारो छ कि छैन?
हजुर, छैन। जति पनि मसँग जोडिएका साथीहरू होइन, जति अब मेरै संस्थामा सबैजना चाहिँ साथीहरू पुरुष साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, सुरुदेखि नै गरिराख्नु भयो। जबदेखि म संस्थामा लागेँ उहाँहरूले चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्छ, मलाई काम गर्ने वातावरण पनि छ होइन। अनि त्यसमा चाहिँ उहाँहरूलाई सब सहयोग गर्छ। अनि साथसाथै बाहिर पनि अब जस्तै संस्थाबाट बाहिर निस्किसकेपछि नि मैले त विभिन्न ठाउँमा कहिलेकाहीँ एक्लै जानुपर्ने हुन्छ, त्यतिखेर पनि अप्ठ्याराहरू त छन् होइन। अब त्यो अप्ठ्याराहरू हुँदाखेरि आफूले त्यसलाई कसरी होइन
होइन, अप्ठ्यारो त काम गर्नलाई त पुरुषलाई पनि हुन्छ, महिलालाई पनि हुन्छ।
एकदम
त्यही पनि भनिन्छ नि महिला भएकै कारणले अलि गलत नजरले हेर्ने, काममा लगाउँदा अथवा हामीले परामर्श दिँदा महिलाको प्रतिको विश्वास कहिलेकाहीँ भनिन्छ नि बाहिर अलि महिला भएकै कारणले अलि बेग्लै ढङ्गले पनि हेर्ने गरिन्छ विभिन्न पेसा व्यवसाय त्यस्तो छ। तपाईँ यो क्षेत्रमा काम गर्दाखेरि त्यस्तो अनुभूति छ कि छैन भन्ने मात्रै हो। छैन त भन्नु।
यसमा चाहिँ मेरो आफ्नै चाहिँ त्यस्तो त्यति ठुलो अप्ठ्याराहरू त आएको छैनन्, तर चाहिँ यसलाई चाहिँ मैले यसरी हेर्छु, आफू पोटेन्सियल हुँदै गर्दाखेरि आफूले डिफेन्ड गर्ने ठाउँहरूमा चाहिँ त्यो महिला नै अगाडि हुनुपर्छ कि।
हजुर,
कसैले अब हजुरले भनेको कुराहरू अप्ठ्याराहरू आउलान्, अलि हेर्ने दृष्टिकोण अलि नराम्रो होला, तर त्यसलाई चाहिँ कसरी चिर्ने त, त्यो त ममा भर पर्छ नि त होइन। किनभने त्यो नगर्दाखेरि चाहिँ बरु अप्ठ्यारो होला, मसँग त्यो पोटेन्सियालिटी छ र मैले चाहिँ त्यो डिफेन्ड गर्न सक्ने चाहिँ मसँग क्षमता छ भने त त्यसरी अप्ठ्यारो पार्नु भएको छैन कसैले पनि, पार्नु पनि हुन्न होला जस्तो लाग्छ मलाई चाहिँ।
अप्ठ्यारो छ अथवा तपाईँलाई अप्ठ्यारो अनुभूति भएको छैन, त्यसरी बुझ्न पर्यो।
त्यो चाहिँ आफू व्यक्तिमा नै भर पर्यो, भएको छैन। त्यो आफूले चिर्ने कुरा हो त्यो चाहिँ होइन, त्यो चाहिँ कसरी चाहिँ प्रस्तुत गर्ने आफूले आफूलाई होइन, आफूमा भर पर्ने कुरा हो।
आफूमा भर पर्ने कुरा हो।
अप्ठ्यारो आउँछ, चुनौती आउँछ, अब त्यसलाई कसरी चाहिँ प्रस्तुत गर्ने, कसरी डिफेन्ड गर्ने होइन, कसरी क्लियरिफाई गर्ने, त्यो पनि हुनुपर्छ फेरि होइन।
तपाईँ कलेज पढ्दै गर्दा यही क्षेत्रमा आउँछु भन्ने थियो?
थिएन, थिएन, एकदम थिएन।
थिएन?
समाजसेवा चाहिँ थियो होइन, समाजसेवा चाहिँ म सानोदेखि नै अलिकति प्यासन भएको मान्छे, तर बिजनेसमा चाहिँ म एक्सिडेन्टली आएको हो। बिजनेसमा चाहिँ म अलिक पछिल्लो टाइममा जोडिया भएर पनि अलिकति आउने यही म बिजनेसै गर्छु भन्ने चाहिँ थिएन एकदम।
थिएन, अकस्मात आइलागेको हो,
त्यस्तै भयो अकस्मात भन्दा पनि अब आफ्नै सोच हो, तर चाहिँ गरियो होइन, गरियो।
गरियो। अथवा अहिलेसम्म तपाईँले जुन जुन क्षेत्रमा काम गर्नुभएको छ र पछिल्लो समय यो शैक्षिक क्षेत्र खास गरी विद्यार्थीहरू पढ्न पठाउने, परामर्श दिने, तालिम दिने, भाषा सिकाउने गर्नुभएको छ, यसमा तपाईँले देखा परेका चुनौती पनि केही पनि भन्नुभयो, समस्या पनि बताउनु भयो। अब यसलाई सहज रूपमा अगाडि बढाउनका लागि सकेसम्म त सम्पूर्ण पढ्ने व्यवस्था पनि नेपालमै होस्। नेपालमा अब विश्वविद्यालय खाली छन्, सबै खाली हुन थालिसक्यो, नेपालमै रोजगार होस् भन्ने त एउटा मनले भनिन्छ, तर अहिले रोकेर रोकिने सम्भावना छैन। तर यसलाई व्यवस्थित गर्नका लागि के गर्नुपर्छ?
सरकारले एउटा राम्रो वातावरण बनाइदिनु पर्यो प्रथममा, प्रथम कुरा चाहिँ। तर रोक्ने भनेर चाहिँ हामीले रोक्न चाहिँ हामी सक्दैनौँ नै, किनभने त्यो उहाँहरूको इन्डिभिजुअल राइटको कुरा हो। पढ्ने कुरामा कुनै क्षेत्रमा पनि कुनै देशले पनि रोक्दैन। अमेरिका गएर युके पढिरहेछन्, ठुलो मुलुकको कुरा गर्दा युकेका चाहिँ विद्यार्थीहरू अमेरिका गएर पढिरहेछन् भनेपछि रोक्ने कुरामा चाहिँ हामीले रोक्ने भन्ने चाहिँ हुँदैन। तर गइसकेपछि चाहिँ फर्केर आएर यहाँ के गर्ने, कस्तो खालको काम गर्ने, एउटा इन्भाइरोमेन्ट होइन, उहाँहरू पढेर आइसकेपछि चाहिँ यहाँ गभर्मेन्टले त्यो एउटा प्लेटफर्म चाहिँ क्रिएट गरिदिनु पर्यो होइन, भोलि फाइनेन्सियली ऊ साउन्ड हुनु पऱ्यो। केही व्यवसाय सुरु गर्छु भन्दाखेरि कति बाधा अडचनहरू छ, त्यो बाधा अडचन हुन दिनु भएन होइन, राम्रो एउटा चाहिँ इन्भाइरोमेन्ट बनाइदिनु भने पक्कै पनि अहिले पनि मेरै जेनेरेसनका जो पनि गइराख्नु भएको छ उहाँहरू पनि आउनु खोजिराख्नु भएको छ कि अझै पनि त्यो देखिन्छ। किनभने उहाँहरूलाई त आफ्नो देशको माटोको माया त अझै पनि छ नि, यहाँ यत्रो वर्ष बिताइसक्नु भएको छ, कोही +2 सकेर जानुभयो, कोही ब्याचलर्स, कोही मास्टर्स गर्न जानुभयो, आफ्टर ब्याचलर्स पनि जानुभयो भनेपछि उहाँहरूलाई अझ पनि इन्भाइरोमेन्ट क्रिएट भयो भने चाहिँ उहाँहरू आउनुहुन्छ अझै पनि। भनेपछि हामीले चाहिँ इन्डिभिजुअल रूपमा पनि हामी पनि पुस गर्छौँ।
यसरी बाहिर जाने र बाहिर जान खोज्नेहरू युवाहरू बढी छन् कि युवतीहरू बढी छन् अथवा महिला पुरुष?
रेसियो वाइज उस्तै देखिन्छ अहिले चाहिँ होइन, उस्तै देखिन्छ।
उस्तै देखिन्छ,
हिजो अस्ति भनौँ 1-2 वर्ष अगाडिको डेटा हेर्दाखेरि र अहिले चाहिँ उस्तै उस्तै नै रेसियो देखिन्छ होइन। पहिला चाहिँ अलिकति महिला कम जाने ट्रेन्ड थियो, अहिले चाहिँ बराबरी नै जस्तो देखिन्छ, बराबरी नै देखिन्छ अहिले चाहिँ।
बराबर नै जाने देखिन्छ। गएर काम गर्ने, उहाँ गएर देखाउने क्षमता, पढ्नेदेखि लिएर सम्पूर्ण काम उनीहरूमा कुनै कमी छैन दुवै पक्षमा।
छैन छैन छैन। अझ अहिले त मल्टिटास्किङमा त म एज अ वुमन भएर पनि यस्तोमा जेन्डरमा त नजाउँ हामी होइन, तर मल्टिटास्किङमा चाहिँ अलिकति लेडिजहरू चाहिँ अलिकति अलिक बढी एक्टिभ जस्तो देखिन्छ कि यहीँबाट सिकाइया हुन्छ नि त त्यो कुरा, पढ्ने लाइफ, आफ्नो डेली लाइफ स्किल्सको कुराहरूलाई चाहिँ म्यानेज गर्दै अनि करियरमा पनि गरिराख्नु भएको छ नि त अहिले त होइन। अनि त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ बरु अलि त्यति गाह्रो भएको छैन जति पुरुषलाई गाह्रो हुन्छ बाहिर गइसकेपछि चाहिँ। डेली लाइफ स्किल्सको कुराहरू, पढ्न जानु पऱ्यो, असाइनमेन्ट बुझाउनु पऱ्यो, खानाहरू तयार गर्नु पऱ्यो, सबै कुराहरूमा चाहिँ महिलाहरूको चाहिँ अलिकति अघि जुन मेन्टली गाह्रो हुने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ अलिक सहज भयो कि जस्तो देखिन्छ होइन। तर यो इन्डिभिजुअलमा डिफ्रेन्ट डिफ्रेन्ट पनि छ, त्यो हुँदाखेरि चाहिँ म्यानेज चाहिँ गरिराख्नु भएकै हुन्छ।
म्यानेज गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
हुन्छ, यहाँले व्यस्तताको बिचमा समय निकालेर यो शैक्षिक परामर्श व्यवसाय समाजसेवाको क्षेत्रमा आफूले गरेको, अब गर्नुपर्ने राज्यको भूमिका के हुनुपर्ने जस्ता विषयमा महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, मेरो आफ्नो चाहिँ ओपिनियनहरू सेयर गर्न पाएँ आज जनता टिभीको मार्फत।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले शैक्षिक परामर्शको क्षेत्र र त्यसलाई एउटा व्यवसाय पनि भनिन्छ, त्यो व्यवसाय र सँगसँगै समाजसेवा, यी दुई विषयमा केन्द्रित भएर हामीले कुराकानी गऱ्यौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो फोर स्टेप कम्पनीका एमडी एवं आश्रय गृह जो समाजसेवाको क्षेत्रमा काम गर्ने त्यसको अध्यक्ष पनि हुनुहुन्छ र शैक्षिक परामर्श व्यवसायी सङ्घ इप्क्यान त्यसको कोषाध्यक्ष दीपा लामिछाने हामीसँग अतिथि हुनुहुन्थ्यो। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।